यत्रो मान्छे नेपाली जनतालाई मारेको छ, के गर्छ? तपाई हामीहरूले तिरेको करबाट 10 लाख रुपियाँ दियो। 10 लाख रुपियाँ दिएर मान्छे मार्न पाइन्छ भने यो सरकारसँग म भन्छु, पहिलो उद्घाटन शेरबहादुरबाट गरौँ, 10 लाख हामी राख्न तयार छौँ। दोस्रो उद्घाटन पुष्पकमल दाहाल प्रचण्डबाट गरौँ, 10 लाख बुझाउन हामी तयार छौँ। कहाँ बुझाउनु पर्छ? 10 लाख बुझाएर मान्छे मार्न पाइन्छ भने माधव नेपाललाई मार्न तयार छन् मान्छे, 10 लाख कहाँ बुझाउँ? त्यसैले यो विदेशीको एजेन्ट सरकार हो। हिजो 17,000 जयसिंह धामी मारे यिनीहरूले। के 17,000 मान्छे मार्दा पनि फाइदा पुष्पकमल दाहाललाई, ती मान्छे मारेको 10 लाख रुपियाँ कसले तिर्नुपर्ने? तपाईँले हामीहरूले तिरेको करबाट बुझाउनु पर्ने। त्यसैले म निवेदन गर्छु तपाईँहरूलाई, देश इतिहासको सबभन्दा कठिन घडीमा उपयोग हाम्रा देशका सरकार नागरिक मार्दा पनि चुप लागेर बस्छ, भारतका नेतालाई घर घर गएर स्वागत गर्छ, तर एउटा नेताले प्रश्न गर्न सक्दैन, तिम्रा सुरक्षाकर्मीले जयसिंह धामीलाई किन मारो, त्यसको मुद्दा चलाऊ, त्यसको क्षतिपूर्ति देऊ, नेपाललाई माफी माग, एक शब्द बोल्दैनन्। यी जस्ता भाट निमक हराम यो देशद्रोही कोही पनि हुन सक्दैन। त्यसैले अब यो देश बचाउने हैसियत नेपाली जनतासँग मात्रै छ, अब कुनै अर्को उपाय छैन। जबसम्म जनता जाग्दैन यो देश यिनीहरूले कि सिक्किम बनाउँछन् कि अफगानिस्तान बनाउँछन्। त्यसैले मेरो निवेदन गराई जाग्नुहोस्। अब जनता जागेन भने भोलि यो देश सिक्किम भयो भने विदेशीले आएर जब डढल्नामा लात हान्छ, त्यसपछि तपाईँहरूलाई थाहा हुन्छ फलाना फलाना मान्छे त भन्दै थिए, हामीहरूले ठाडा कान लायौँ न, हामीहरूले सोच्यौँ न, अहिले हाम्रा छोरा नातिले दुःख पाए भनेर पछुताउने बाहेक अर्को विकल्प हामीसित हुँदैन। त्यसैले म नेपाली जनतालाई के भन्छु भने आउनुहोस्, जागौँ। जनता जागे भने हेर्नुहोस् अहिले अफगानिस्तानमा त्यहाँको राष्ट्रपति भागो, यहाँ पनि 50-60 लाख मान्छे काठमाडौँमा आइदिनुहोस्, शान्तिपूर्ण आउनुहोस्, यी जताबाट आए त्यता जान्छन्। त्यसैले मेरो अनुरोध गराई यो देश सङ्कटमा पर्यो। अहिले हेर्नुहोस् सरकार किन परिवर्तन भएछ, माधव नेपाललाई पार्टी किन फोर्नु पर्यो? उनलाई पद पुगेन। अहिले 65-35% पद माधव नेपाललाई दियो। अहिले माधव नेपालसँग लागेका मान्छे प्रदेश नम्बर 1 का मुख्यमन्त्री अहिले कोसित गए? खड्ग ओलीसित गए। प्रदेश नम्बर 3 का महिला मुख्यमन्त्री अहिले यिनीहरूको के रहेछ त? सब पद पैसा, पद पाएन भने यी नेपालका कम्युनिस्ट मर्न तयार छन्। एकजना सायद 5-7 वर्ष अगाडि बल्खुमा एकजना मान्छेले डोरीमा झुन्डिएर मरो। कारण के रहेछ? कम्युनिस्टलाई पद भएन भने ज्यान त्याग्छ। त्यसैले मेरो अनुरोध गराई यो नेपालीका लागि होइन यिनीहरूले गरेको परिवर्तन, आफ्ना लागि, भ्रष्टाचारका लागि, आफ्ना चाहिँ चिने जानेका मान्छेका लागि। जनतालाई के भयो त भन्नुहोस् त? अहिले 56,000 ऋण छ तपाईँ हाम्रा टाउकामा। अहिले प्रसुति गृहमा कोही बच्चा जन्मिँदैछ भने त्यसको टाउकोमा 56,000 ऋणको थैली बोकिन्छ। भोलि विदेशीले त्यसलाई ढाडमा डढल्लामा हिर्काएर पैसा लिन्छ। त्यसैले म निवेदन गर्छु, यिनीहरूले नेपालीलाई ऋणमा डुबाउने भए, सब भ्रष्टाचार गरे। खड्ग ओलीले मात्रै प्रति नेपाली 10,000को ऋणको थैली बोकाएर गए, तैपनि हामी प्रश्न गर्दैनौँ। त्यसैले मेरो निवेदन गराई के मात्रै हो भने यी विदेशी एजेन्ट 12 बुँदे दिल्ली सम्झौता गरेर आएका एजेन्टलाई जबसम्म हामी विदा गर्दैनौँ देश सुरक्षित हुँदैन। यो विदा गर्ने हैसियत नेपाली जनतासँग मात्रै छ। त्यसैले अब जागौँ। आज यो पानीको बिचमा कोरोनाको कालमा तपाईँहरू जुन देशको चिन्ता गरेर आइदिनु हो, तपाईँहरूलाई नमन गर्नै पर्छ। तर यतिले मात्रै पुग्दैन, देश जाग्नु पर्यो, विदेशका नेपाली जाग्नु पर्यो, अनि मात्रै देश सुरक्षित हुन्छ भन्दै।
पानी पनि पर्न आँटेको कारणले आज यो कार्यक्रम यहीँ समाप्त हुन्छ। तपाईँहरूले फेरि।